लेकतिरको मान्छेहरूले चाहिँ कसरी सर्भाइभ गर्नुहुँदो रहेछ भनेर त्यो आज हामीले चाहिँ यहाँ लाइभ गरिरहेछौँ है। चुलामा चाहिँ के छ भने दुईवटा ढुङ्गा मात्रै छ, एउटामा चाहिँ दाउराले मिलाउँदै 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 पकाउनु पर्ने रहेछ है। चल यतिको चाहिँ जोस माग्छु म केटाहरूको, ल यतिको जोस भयो भने मात्रै अलिकति के हुन्छ। आजको दिनको सुरुवात साथीहरू यसरी बर्सातबाट भएको छ है। यहाँ गोठमा चाहिँ मजाले पानीले हान्दैछ। अनि यहाँ हाम्रो टोलीहरू फेरि के गर्ने भनेर आपतकालीनमा पानी झरीमा बसिरहेछन्।
अब यस्तो
सुत्ने मान्छे चाहिँ को अरे?
दावा मोटी भन्छ। उसले चाहिँ समयको सदुपयोग मजाले गर्दैछ। अब हामीले चाहिँ बाँकी नै छ गर्नलाई, अब के गर्ने भनेर सोचिरहेको छु।
अर्ग्यानिक कुरा मात्रै खान्छौ तिमी पनि? तिमी पनि लामो बाँच्छौ होला हौ, 110 वर्ष बाँच्छ
होइन त यार, 150 वर्ष चाहिँ।
ल ल ल ल ल ल
कतिसम्म पुगिन्छ त्यति भन्दा त के धेरै बाँचेर होइन।
हो नि हो नि, त्यति त बुढेसकालमा कोपा दिवा के के अरे दाइ त्यो अर्को किवा भइन्जेलसम्म बाँच्नु ल।
किवा। पनि किवा।
किवा त भइसक्यो त हामी त।
कहाँ उसको आफ्नो हुनु पर्यो नि त दाइ।
वैज्ञानिकहरूले मान्छेको आयु बढाउँदैछ दाजु।
त्यस्तो छ है।
2050देखि
यहाँ हामी चाहिँ सुख दुःखको कुरा गर्दै बसिरहेछौँ।
150 वर्ष
यस्तै छ बाहिर चाहिँ आम्माम गोठदेखि बाहिर धुम्म छ जिन्दगी।
स्वास्थ्य सम्बन्धी धेरै अनुसन्धानहरू गरिरहेको छ।
ल है साथीहरू, यस्तो मौसम छ है, मौसमले च्यालेन्ज हान्नु। अब के गर्नु गोठमा होइन केटाहरू, अब तरिका पकाउँदै खाँदै बस्नुपर्छ है।
आरामले
यस्तै छ है साथीहरू। ल
गोठमा त पुरै।
ल अर्को दिनको सुरुवातमा साथीहरू welcome back to another episode है। आज पनि हाम्रो मौसमले साथ दिएर अरू अरू एक्टिभिटिज थियो, तर आज मौसमले अलिकति साथ दिएन। साथ नदिएको कारणले गर्दाखेरि यहाँ आज हामीले हल्का कुकिङ गर्दैछौँ गोठमा। अनि कुक गरेर चाहिँ खाइसकेपछि फेरि के गर्छौँ त्यो हामीलाई पनि थाहा छैन होइन साथीहरू?
बिस्तारै अब
ए आगो ताप्दै बस्छौँ होला हौ बरु यार।
होइन,
मौसमले यस्तो दामी च्यालेन्ज हान्छ। ल भात पकाउनुतिर लाग्यो फेरि अब मजाले। यस्तै छ है साथीहरू गोठको जिन्दगी चाहिँ। भाँडाकुँडाहरू एकदम हाइजिनमा, यो चाहिँ एकदम सफाइ हो, अघिकै भाँडा हो, हिजो पकाएको भाँडा थियौँ, यसैमा पकाउनुपर्छ यस्तरी।
गोठमा धुनु हुँदैन नि त।
धुयो भने फेरि है कहाँबाट पानी ल्याउने, पानी ल्याउनु परबाट ल्याउनुपर्छ। यी यस्तो छ है बाहिरको मौसम फेरि यस्तो दामी चुवाक छ, बाहिर हेर्दै हामी चाहिँ रमाइलो गरिरहेछौँ। यति छिटो पानी उम्लिन्छ है यहाँ चाहिँ, आगो नै फेरि कडा छ नि त फेरि। ल दाइले फेरि बोराबाट चामल निकालेर हाल्नु हुँदैछ है। यस्तै छ जिन्दगी।
खाइन्छ अलिक त।
अरू पनि मान्छे पनि आउँछ भने दाइ? अरू मान्छे पनि आउँछ र नि त खाने?
आउँदैन आउँदैन चाट। आयो भने पकाएर खान्छ। यो त बढ्छ नि त।
अलिक गिलो गिलो बनाउनुपर्छ है।
गिलो त बनाउने हिजो जस्तो।
त्यहाँ पनि उब्रेको छ हिजोको हाम्रो भात। अब त्यो एकछिनमा फेरि खानुपर्छ, नाश हुन्छ फेरि गोठमा। यता चाहिँ कति सुत्छ हाम्रो राजा चाहिँ यार।
गिलो गिलो खाएर झरौँ है।
ढाकिदिनु।
आज।
सर्टकट नजाउँ, जसरी 1 घन्टामा पुगिहालिन्छ।
मजाले भात त पाएको थियो। यहाँ त दह्रो खाइन रहेछ दाइ। हिजो मैले टन्नै खायो। आम्मामा, राति त भोक लागेर 1 बजीतिर त।
सबैले खाएको। मोटोले सिधा त झन् दुईचोटि थपौ भन्छु।
कुइँ कुइँ हुन्छ भोक लागेर है। तेरिका हाम्रो मोटु भाइ चाहिँ गलेर अझैसम्म सुतिरहेको छ।
बिन्दास।
मोटु, ए मोटु, मोटु रे हौ, यहाँ चेक गर्नुपर्छ, सुन्नु त सुनेको छैन हौ। आमामामा, सुनेको छ कि छैन चेक गरेको?
छैन होला, त्यो नचल्न चिसापे।
छैन? ए हात चिसो लाग्यो?
दादा नगर्नु नआउँछ।
उठ न, उठ उठ।
यो रिमझिमे बर्खे पानीले यार केही गर्नु दिएन। यतिखेर पानी पर्ने सिजन त होइन, त्यही पनि पानी चाहिँ धेरै परिरहेछ र केही गर्नु दिएको छैन है साथीहरू। टोलीहरू चाहिँ यहाँ माथि मयु डाँडा गएको छ है, एकछिन त्यहाँनिर चौरी गोठमा काम छ भनेर। अनि हामी चाहिँ यहाँ दाइ र म चाहिँ कुकिङ गर्दैछौँ। मोटु भाइ चाहिँ स्याप्पै सुतिरहेको छ है। यस्तै छ यस्तो रेनीमा पनि जस मजै आइरहेको छ यहाँ चाहिँ। लेकतिरको मान्छेहरूले चाहिँ कसरी सर्भाइभ गर्नुहुँदो रहेछ भनेर त्यो आज हामीले चाहिँ यहाँ लाइभ गरिरहेछौँ है।
पाक्छ।
लाग्छ लाग्छ।
यहाँ छेउमा यहाँ चट यहाँ भर्साउनु
एउटा गोठेले चाहिँ है, एउटा गोठेले चाहिँ कसरी चाहिँ लाइफ सर्भाइभ गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ है। कसरी दाइ चाहिँ अब पहिले यही गोठमा बस्नु भएको रहेछ, अन्त दाइलाई चाहिँ सबै थाहा छ टकटुक। दाइले आफै भलन्टियर कुकिङ है हामीलाई, हाम्रो लागि। अब भर्सिएपछि सट्ट पाकी त गयो दाइ, अनि यति भए त नि
पाको च्याट्टै। अब तरकारी काटौँ त्यहाँदेखि आट्ट पकाउँ, त्यहाँदेखि पर्खिने आएपछि।
खाएर हिँड्नुपर्छ पाक पाक पुक अब। यो चाहिँ हाम्रो रलपल करङको हड्डी रहेछ है त।
हट।
के गर्नु, बाहिर बर्खा लाएर पानी परेको परेछ, यहाँभित्र हामी अब यसरी बसिरहेछौँ। ठुलो पानी पो पऱ्यो त हौ झन् अहिले त।
परोस् न यत्तिको ठिक छ त। पानी पराउने भरे 4 बजीसम्म बस्ने, त्यहाँदेखि रेनकोट सेनकोट ओढ्ने जानुपर्छ।
ल है, आज पनि हामीले चाहिँ मजाले यसको सुप खाने भयौँ है। दाइले चाहिँ चट्ट काटिसक्नु भएको छ मजाले। यस्तो चिजमा चाहिँ यहाँनिर चुल्हामा चाहिँ के छ भने दुईवटा ढुङ्गा मात्रै छ, एउटामा चाहिँ दाउराले मिलाउँदै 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 पकाउनु पर्ने रहेछ है। अनि त्यसको लागि चाहिँ हाम्रो दाइ चाहिँ पर्फेक्ट कुक है। त्यतिले भ्याउँछ कि यसलाई पनि पेल्नुहोस् अलिक?
पर्दैन। हुन्छ, हुन्छ।
लेकको बसाइमा धुवाइ चाहिँ हुँदैन नि। धुवाइ हुँदैन नि, कान्टाङ कुन्टुङ कोट्टाइ है। कोट्टाइ होइन, बसाइ मात्रै हुन्छ।
यसको हाम्रो यति हो।
ल है, यस्तो छ यहाँ चाहिँ, त्यहाँ दुईवटा ढुङ्गा, अनि यहाँ चाहिँ यस्तै यही ढुङ्गा। थाम्छ दाइ कि ठेल्नुपर्छ अलिक?
थाम्छ।
ऊ गयो त त्यो त। हुन्छ दाइ, धेरै नहालौँ। ऊ त्यसको बोसो पनि निस्किन्छ होला नि त।
निस्किन्छ।
आखिरीमा पानी हालेर मजाले पकाउने हो। चलेगा। ल है, हाम्रो कुकिङ सुरु भइसकेको छ है। दाइले मलाई रिलिफ गर्नुहुँदैछ है। यसमा चाहिँ। यो अलिकति उतापट्टिको यो भएछ क्या, यसलाई एकछिन है। ल। यो अलिक ठेल्ने बेला भएछ क्या। लु चलाउनु त। ल। हाम्रो मसला भनेको नै खालि त्यो टमाटर मात्रै छ। यो लाएर चाहिँ मजाले दिने हो।
नुन हालौँ।
ल। है, त्यत्तिकै ढिकै हाल्नुभएको, नकुटी? नकुटी हाल्नुभएको?
कहाँ यो कुट्ने हो त?
पग्लिँदैन? भरे त्यो ढिके फेरि मेरोमा पर्ला नि दाइ फेरि।
यो हाम्रो ढिके नुन त खाने तरिकै यही हो।
हैट तेरिका। यत्रो त ढिके हाल्नु दाइले।
त्यो थालबटको राख्ने भाँडा
यो मजाको रहेछ थाली स्टाइल। यो चाहिँ दाल उयो गर्ने रहेछ होइन?
त्यो चाहिँ दाल होइन, सिस्नो।
ए सिस्नो फिर्के रहेछ सबै। अनि त्यहाँनिर चना सनाहरू के के राख्ने। मजाले है साथीहरू, लेकमा चाहिँ केही हाल्नु पर्दैन, यहाँको पानी र नुन मात्रै हालेर पनि यसरी गजज गरेर यहाँ हाम्रो प्याज पनि छैन, अदुवा लसुन पनि छैन है, यत्तिकै जिन्दगी।
अर्ग्यानिक प्राय।
यो टमाटर पनि हामीले तलबाट लिएर चाहिँ है दाइ, आमामामा टमाटर रहेछ है साथीहरू यहाँ चाहिँ, यस्तो मिठो हुन्छ यो अहिले भरे।
हो।
ल है, अब चाहिँ टमाटरको झोल जति निस्क्यो निस्क्यो, अब चाहिँ हामीले पुरा यहाँनिर चाहिँ झोल लाउँदैछौँ। यसलाई झोल लाएर चाहिँ निकै बेर गुट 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 दिएको दिएकै गर्ने हो।
तातो सुप खाऊ है,
तातो तातो सुप र त्यो अहिलेको गिलो गिलो भात खानुपर्छ है।
सट्टै ल। आज त हाम्रो तरकारी रेडी।
अब यति भएपछि भइगयो नि, माथिबाट केटाहरू गलेर आउँछ है, मजाले हान्ने भयो भने। यता चाहिँ गलेको गलेछ साथीहरू, के गर्नु। ओ गलेन हौ कि गल्यो हौ? यस्तो पाकिसक्यो है। अब चाहिँ है मौसमले चाहिँ एकदम हामीलाई च्यालेन्ज हानेको हानेछ। अनि ऊ चाहिँ भर्खर उठ्यो, बल्ल बल्ल निन्द्रा पुगे जस्तो छ साथीको। यता दाइले चाहिँ अघिदेखिको है कुकिङ गरिसक्नु भयो।
अनि हिजो तर हिँडे भयो नि त।
अनि यहाँ हाम्रो भरिसकेको छ है। त्यही हो गोठे लाइफमा है, यसरी चाहिँ अब गोठ लाइफमा चाहिँ सर्भाइभ गोठालेहरूले चाहिँ होइन कसरी चाहिँ लेकमा सर्भाइभ गर्नुहुँदो रहेछ भन्ने कुरा दाइले हामीलाई सिकाउनु भयो होइन। यहाँ चाहिँ मसला ससला केही छैन है, मजाले त्यो नुन यत्रो यत्रो ढिके नुन हुन्छ नि, हो त्यो ढिके नुन टाक्क दाइले ल्याउनु भएको थियो, त्यो हाल्नुभयो। अनि टमाटर मात्रै अनि पानीसँग यसरी उमाल्नु भएको छ है। भात पनि त्यहाँ मजाको भइसकेको छ। र अब हामी चाहिँ यहाँनिर चाहिँ एकछिन खाइखुइ गर्छौँ होला साथीहरू है। खाइखुइ गरेपछि है कस्तो हुन्छ यो टिपिकल टाइपको भिडियो मैले प्रस्तुत गरेको छु। अनि खाइखुइ गरेर फेरि हामी बाटो लाग्छौँ। यहाँदेखि हामीलाई मोटुलाई हिँडाउँदाखेरि कति घन्टामा पुग्छ दाइ?
4 घन्टा।
3-4 घन्टा त लाग्दैन होला, ओह्रालोमा त हिँड्छ तर।
त्यति राखिदिउँ।
ल त्यति चाहिँ हामी अब हिँड्छौँ होला, हिँडेर मात्रै घर पुग्छौँ। अनि बाहिर चाहिँ मौसम चाहिँ साह्रै नराम्रो भयो हेत्तेरिका। अनि धेरै पछि चाहिँ यस्तो टिपिकल भिडियो लिएको छु है, के कस्तो लाग्छ तपाईँहरूलाई है कमेन्ट डाउन बिलो। अब अपकमिङमा पनि फेरि फेरि अब फर्दरमा हामीले यसरी मौका पायौँ भने हामी पक्का यस्तो खालको भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछौँ है। अनि यहाँ अब हिजो चाहिँ थपी थपी खाइयो त है, तिमीले दुईपल्ट थप्यो नि हिजो नि,
थपी थपी दुईचोटि।
थपे।
अरू बेला नथप्ने दुईपल्ट थपो। अनि मलाई पनि 1:30 बजीतिर त कुइ कुइ कस्तो भोक लाग्दै थियो क्या, के खाउँ के खाउँ के खाउँ भयो। अनि त्यो हट एन्ड स्पाइसी लिएको, त्यो हट एन्ड स्पाइसी यसपालि खासै इन्ट्रेस्टिङ लागेन मलाई पनि, किन किन त्यति मिठो लागेन क्या।
मलाई पनि
अरू बेला यता हावा गर्ने, यसपालि चाहिँ खासै त्यो अलिक मिठै लागेन लेकमा आएर चाहिँ। अब यो चाहिँ मिठो हुँदो रहेछ हौ यसमा चाहिँ। ल
म त भात सात केही खाँदिनँ,
यो पछि चाहिँ अलिअलि खाएर हिँड्नुपर्छ, नखाइ हुन्छ, भाटा लाएर पनि खुवाउने हिँडाउने हो केटो।
भोकाले केटो टाढ भइहाल्छ नि।
अलिअलि खाएर हिँड्नुपर्छ।
बरु पानी खाँदै हिँड्ने हो।
ल है, अहिले भने तङ्ग्र्यौ तिमी बल्ल बल्ल।
तङ्ग्रिनु त बिहानै तङ्ग्रेको नि,
ल निन्द्रा चाहिँ नपुग्यो नि, कैँडा लागेर नि।
निन्द्रा नपुगेर क्या। अब यस्तो हिँडे भयो बाटै बाटो,
जिन्दगीमा यति लामो चाहिँ पहिलोपल्ट हिँडेको होइन, हामी पनि सक भयो है साथीहरू।
पहिलोपल्ट हो।
ल आमामामा यस्तो दामी हिँडेर आयो, हामी नै कैँडा लागिरहेको थियो, झन् यत्रो मोटो मान्छेलाई त झन् नआइपुग्यो हो।
त्यो पनि अब रोडै रोड हिँड्यो भने कहिले घुमिसक्ने, बरु सर्टकट बाटो भएन उकालो चढेको छ, चढेको छ।
है रमाइलो जिन्दगी, कस्तो मजाको जिन्दगी बेला हो। ल टोलीहरूले चाहिँ है माथि त्यो खर्कबाट चाहिँ काँचो खालको छुर्पी ल्याएछ।
कतिको यो छुर्पी?
अनि यो छुर्पी चाहिँ यस्तो नरम छ क्या, यो चाहिँ लाइक अलि पनिर भन्दा हुन्छ, यसमा चाहिँ
माथि पनि खाइयो। 1 केजी
केजीको 800 अरे।
मजाले सब्जी बनाएर खाँदा हुन्छ। स्पेसली खानुको लागि लिएको रहेछ।
के साह्रो थाहा छ।
माथि मुन्धुम ट्रेलको डाँडा, चखेवा डाँडाबाट आएको छुर्पी।
बाउकोलाई त अलिक हेर्नु, डेन्डीको मको कसैले दिन्छ यार। त्यही त बाउकोमा म किन्नु लास्टै उ लाग्छ र।
पक्ड बुढे, होइन प्लास्टिकै पक्ड न, कहाँ उता चुटाउनु खोजेको, आहा उता खानु मात्रै, खानु
ए म त झन्
1 किलो राख्नु निकै
मात्रै छ।
छुट्याइदिएको नि खानालाई।
रहेछ नामछङको। नसुँग न खाने चिज त सानो अलिकति भएको छ, सुँग्ने होइन त खाने चिज।
मलाई लास्ट झलक
ल है, अहिले चाहिँ हामीले चाहिँ एकदम फुल यसलाई बोइल दिने भएको छौँ है। फुल बोइलको बादमा चाहिँ टोलीहरू चाहिँ भर्खर आइपुग्यो क्या, माथि गएको थियो,
खाने चिज सुँग्ने मान्छे चाहिँ फेरि त्यही मन अलिक
माथि बबाल रहेछ, तर अलिकति हुस्सुले गर्दा
केही देखेनौ मलाई थाहा छ तिमीहरूले, त्यही भएर म नआएको।
20-22वटा
टोलीहरू माथि गोठमा पुगेर आएको अहिले।
हुस्सुले गर्दाखेरि
खोइ चाखौँ न त अलिकति, तेरिको भाँचेर खाइदिउँ न त।
अलि खानु नि।
होइन अहिले भएर खाउँला बरु बाटोमा।
तपाईँ चिज चिन्नुहुन्न कि चिज जहिले चिज चाहिँ खानुहुन्न यार।
अरे चिज चिन्छु नि यार, यो छुर्पी चोरीको चाम्रो छुर्पी होइन, चोरीको नरम छुर्पी चाहिँ लिएर आएछ। ल धन्यवाद टोलीहरूलाई।
त्यो हो, त्यो काटेमा हालिदिनु न हो त्यहाँ।
चिनी अलिकति चिनी मन पराउने चिनी हालेर नि घिउमा भुटेर
ल अब बोकाले म खाएको त थाहा मिठो छ।
आलु झोला यस्तो तरकारी खाएको त उसमा।
ओके
जिन्दगी सरर छ है। अब चाहिँ साथीहरू बल्ल बल्ल टोलीहरू आइपुगेछ यहाँ। अब भात अहिले पकाएको होइन हामीले, अघिदेखिको
बिचरा हामीलाई पर्खिँदा पर्खिँदा भयो है, हामीलाई फेरि माथि रमाइलो। म त ठाउँ त छोडेर आउन मन थियो, तर के गर्नु।
बल्ल टोलीलाई पर्खिँदा पर्खिँदा है दाइले अब पस्किन थाल्नुभयो मजाले। अब यहाँ बसेर हामी खाइँदैछ है। ल ओके त, अब हाम्रो पर्खाइको पीडा चाहिँ यहाँ आएर एन्डिङ हुन्छ होइन। हाम्रो लेक साइडको चाहिँ अब मजाले अब भातहरू चाहिँ मजाले खानुपर्ने छ। र यहाँको चाहिँ त्यत्तिकै उमालेको पनि यति मिठो है। र यो टिपिकल टाइपकोले हामीले खाँदैछौँ भनौँ न, प्रस्तुतै त्यही टाइपको छ अब गोठेलाई। अनि त्यही हो, ठिक ठिकै हाल्नु दाइ।
बरु अहिले थपौँला।
यार यो लेक साइडतिर आउँदाखेरि किन बाफ यस्तो छोड्छ भातले है?
बाफ चाहिँ बबालै हुन्छ,
त्यो यो खानु मजा हुन्छ है साथीहरूलाई।
जाँदै दिएको छ नि
आमामा टोलीहरू गलेर आएर अघिदेखि खाउँ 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 भएर हौँ भइरहेछ त यार। के हो ल्याउ न अनि हमारा भात किधर है अहिले?
ल भाइ तिमीलाई यही उसको लागि।
कम्ती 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 छ। ल दाइले मेरो लागि कम्ती कम्ती। ल ओके, ल सुरु, ल ल चेज गरौँ न त। लु कता गयो चेज गर्ने टोली यार? ल रेडी 1 2 3 go chase.
एउटा चाहिँ आएन त ढिलो गर्छ।
ल गोठे चेस है।
खानु न खानु।
यसमा चाहिँ के छ भने हाम्रो मोटु भाइ चाहिँ अलिकति नखाने भयो, अनि उसले उसको लागि चाहिँ यहाँनिर छ छुर्पी है, र हामी चाहिँ खाँदैछौँ है। सेतो नखाएको तिमी?
दाउरामा पकाएको खाना तरकारीहरू स्वादै फरक हुन्छ कि दाइ, यति मिठो हुन्छ कि यार, मसला केही हाल्नु पर्दैन क्या।
त्यही भएर त तिम्रो दाइहरूले जहिले दाउरामा जङ्गलमा गएर पकाएर खान्छ त।
टक्क पानीमा पकाउने हो।
आहा, कस्तो टेसिलो यो ढिक्के नुन भएर टेसिलो भएको दाइ?
हो, पक्का ढिक्के नुन भएर टेसिलो भएको।
पहिला पहिला चाहिँ नुन साट्नु जाँदाखेरि दाइ यस्तै नुन आउँथ्यो नि होइन?
यस्तै।
पहाडतिर यस्तो ढिक्के नुन।
घिउ लगेर जानुपर्छ।
हिजोदेखि किन लास्टै मिठो लागेछ खाना या? हो, यो यस्तो दाउरामा पकाएर हो कि यस्तो ठुल्ठुलो मुढामा पकाएर होला है?
होइन, पानी मिठो नि त यहाँ।
पानी र ढिक्के नुनले
गर्दा फेरि मसला भनेको केही हालेको छैन क्या, पानी।
भात मुख लाउँदै तलै सुप।
मैले खानु माग्छु। खानु नि खानु। मोटे भाइ नखाने होइन? किन हौ?
एकचोटि भयो थपेको। आज अलिक म कम्ती थप्छु, किन भने अघि खाँदा औषधि खानुलाई एक बोटको बजिसकेको
है। म पनि यता दुई मात्रै हान्छु होला। अघि छुर्पी सुर्पी खाएको, सुकुटीहरू खाएको है।
दुईपल्ट थप्ने हो।
हिजो त तिन हाने।
मेरो चाहिँ यति नै होला।
तिन हो क्या?
सुकुटी पनि कम खानु भयो नि त।
हो, धेरै खायो केटाहरूले।
एक दुई पिस मात्रै खानु भयो नि त, भयो अर्को त।
आधी केजी सुकुटी खाएर आज केटाहरूले।
आधी केजी थियो।
टोलीहरू आफै आफै खान्छ, हामीलाई सुकुटी ल्याइदिएन नौरो दाइ। के भयो किनाहरू? कैँटीहरू रहेछ क्या हो केटाहरू त?
त्यही त, केटाहरू अलिक ठिक भएर यहाँ आफू चाहिँ मरिमरि भात तिर्नु।
बिचरा दाइहरूलाई लगिदिन्छु भनेर ल्याएन केटाहरूले, सम्झेर ल। ठिक लाग्ने हो। लुजा त खाइयो है तातो तातो। त्यति पनि मिठै हुन्छ यहाँनिर। तर बाहिर चाहिँ मुतेको मुतै छ, अगासले के साह्रो मुतेको नि है। तिम्रो लागि पनि आउँदैछ ल। बिचरा दाइले खै दाइ? दाइ। ल, स्पेसली फर हाम्रो मोटो भाइको लागि है। हामीले मात्रै खायौँ है, उसले पनि खान्छ बिचरालाई। ल।
यहाँको यही हो नि त, खुवाइ। यहाँको मिठो चिज नै यही हो। बबाल छ।
छुर्पी मुकबाङ है। हामीले पनि त खायौँ भन्ने बिचरा भाइ थुप्ने ल्याइदिएर थियो। किन भात नखाएको आज भन त?
अघि बिहानै खाएको नि त, खाजा अनि त्यही भएर।
नरुचेकै हो त?
हो।
ल ठिक छ। छुर्पी कस्तो छ?
दामी छ।
ओके, सबजनाले चाहिँ अब खाइसकेको अवस्था छ। यति छिटो छिटो खान्छ नि साथीहरू। सबसे ढिलो चाहिँ यो लेकमा खाने चाहिँ मै होला, कम्ती खाने पनि मै होला।
कमी खाने।
कति कति लट खाइयो हौ?
एकदेखि।
यता अढाई लट भयो। ल, यो भाँडामा छ है, अझै खानुपर्छ है। कति मजा आयो है, कति मजा आयो है पानी, आम्मा।
दुईजनाको निकाल्नु
कत्रो पानी आयो साथीहरू।
हिजोको जति नै पकाएको भात।
ल है, अब चाहिँ भात सात खाइयो है मजाले। यहाँनिर रमाइलो गऱ्यौँ, आनन्द भयो। पानी पनि फेरि यस्तो पर्दैछ है यहाँ। टोलीहरू गफमै मस्ती छ है आज त ल। आम्बो साथीहरू, हिजोको यो हाम्रो आगोले चाहिँ यस्तो दामी दुलो बनाएछ है मेरो जुत्ता।
पानी खानु नि, तातो पानी उखाने भने।
ल ल, यो फिसिङ जुत्ता थियो मेरो, यस्तो टोड्का भएछ।
यहाँभित्र रहेछ म्यासल।
हँ? हिजो दिउँसोदेखिको है, अहिले पनि दिउँसो भयो, लगभग अहिले 1 बजिसकेको छ होइन, 1-2 बज्नु आँट्यो। अनि यो घरमा चाहिँ हामीले मजाले सर्भाइभ गऱ्यौँ क्या। र गोठे लाइफमा चाहिँ होइन, हामीले धेरै इन्जोय गऱ्यौँ। र कसरी गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो नवाज दाइले पहिले नै अब जानकारी थियो, तर उहाँले चाहिँ धेरै वर्ष यहाँ बिताउनु भएको थियो। अरूभन्दा पनि दुःखको कुरो चाहिँ मेरो चाहिँ वाङ्ग भएछ त्यो ल जुत्ता है, बिजाउनु थाल्यो। अनि हिजो यो क्लोज थियो भने आज पनि क्लोज गरेर जानुपर्छ। यसलाई दाउरा उस्तो गर्ने कि के गर्ने दाइ? दाउरा उता लानु पर्दैन? दाउरालाई अलिक उता ठेल्नु पर्दैन?
पर्दैन।
ल है, जस्तोको त्यस्तै गरेर जाने चलन है हाम्रो चाहिँ। ल, ओके। भयो? उतादेखि जान्छौँ हामी, तपाईँ यतादेखि बन्द गरेर आउनु ल। ल, दाइले लट्ठी मेरो लागि है साथीहरू, ल। लट्ठी टेक्दै जानुपर्ने हुन्छ। ल, जय भाइ। ल, लाग्यो है अब चाहिँ यो गोठ छोडेर है। यो गेट लाग्यो है त, लास्टमा निस्किने ल। यहाँ माथि माथि डुलाइ भयो हिजो चाहिँ ल।
ल यो गोठलाई पनि बाई बाई सी you है त, अर्को वर्ष फेरि भेटौँला।
उहाँबाट
होइन यहाँबाट
होइन, यसो हिँड्नु न, यता झन् भाँसिएन तिमी भरे निस्किनु पर्दैन कि।
यहाँबाट छ्याक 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 यता गर्नु कि यताबाट छ, यताबाट ठिक छ कि चिप्लो छ?
हो त, त्यहाँ भाइ अर्को भाइले त्यताबाट हटाउँछ। हो त्यसरी हटाउनु।
छैन दाइ, अलिअलि छ।
यताबाट
बाटो चिप्लो हुनु पनि गाह्रो छ।
हातसम्म त पुग्छ, झन् भिरभिर नआउनु, यताबाट जाऊ। खालि जहाँ जहाँ भिर भिर छ त्यहीँ जान्छ। अहिले मलाई धरी लडाउँछु यहाँ।
होइन, खुट्टा त्यही पर्यो। ओए त्यही पर्यो।
ए तेरी यार,
ओए त्यही पर्यो।
ए तेरी यार,
ओए
ए तेरी यार, आँखामा झन्डै यार। ल ल ल दुईजना
छ
तपाईँले 30, तिमीले 30, मैले 30।
लु
ल
यताबाट।
यहाँ मजाले दह्रो समात न।
त्यो लट्ठी चाहिँ फ्याँक्नु लाउ न, लट्ठी अहिले आँखामा उनिन्छ।
ल ल हो त्यहाँबाट हिँड्नु।
होइन, त्यो चिप्लोमा होइन, यहाँ त चिप्लो छैन त।
ओहो साथीहरू, माउरू त्यसै
घुम्दैन लरीलाई
अब यता आऊ, यता यता आऊ, यता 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 अब
ए अँ चिप्ली गयो
चिप्ले पनि हेर्न न, नडर है, म पक्रिहाल्छु नि, नडर हेर्न न।
उता चिप्लो छ, यता आऊ, यता भस भसमा आऊ। हो चढ्यो है।
टाढो है टाढो। ल साथीहरू, हाम्रो दावा भाइले यस्तो चिप्लो ठाउँमा पनि झारियो।
सक्यो त। ल ओके,
आम्मामा।
गोठ छोडेर चाहिँ निकै तल आइसक्यौँ हामी। अनि यहाँ दाइ चाहिँ अगाडि अगाडि डाइरेक्सन है, नयाँ ट्र्याक खोलेको यो माथि जाने। अनि हाम्रो मोटुको लागि चाहिँ दाइले चाहिँ डाइरेक्सन दिँदै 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 यताबाट आऊ यताबाट आऊ भन्दै भन्दै बिचमा आइसक्यौँ। यहाँसम्म चाहिँ निकै हाइकिङ दिँदैछ आज। जोस छ कि छैन?
हो।
खोइ त हौ, होइन जोस छ कि छैन?
मेरो त छ दाइ।
खोइ त नि, अलिक एकपल्ट लाउड। जोस छ कि छैन?
छ।
गुड, चल। यतिको चाहिँ जोस माग्छु म केटाहरूको। ल यतिको जोस भयो भने मात्रै अलिकति के हुन्छ। ल यता यताबाट हो है, यस्तो चिप्लो छ है।
एक हुक्का बनाउँछ, एक हुक्का एक दिनुपर्छ सक्छ।
यो गिद्ध साथीहरू कहाँबाट उडेर आयो यहाँनिर? ल
लो भइरहेछ यो चाहिँ अब हाम्रो नेपाल।
त्यो ठुलै रुख थिएछ है, माथि चट्टानले चाहिँ गडङ गडङ हानेर चाहिँ भाँचिदिएको रहेछ है। ल वाल डेकोरेसनवाला फुल चाहिँ यस्तो चाहिँ लेकको एरियामा मात्रै हुन्छ है। यस्तो चाहिँ डेकोरेसन गर्नु चाहिँ वाकैमा मधेसतिर भएको भए चाहिँ यस्तो चिजहरूको चाहिँ फुल डेकोरेसन गरिन्थ्यो है साथीहरू। यस्तो दामी देखिरहेछ है। ल साथीहरू, आजको दिन पनि त्यत्तिकै बित्यो है। आमामा, यहाँको मौसम भन्नुहुन्छ भने चाहिँ यस्तो छ। ठ्याक्क हामी चाहिँ घर आइपुग्यौँ अहिले। भई त्यहाँको खोलाको आवाज क्या दिइरहेछ है, स्मुथली दिइरहेछ। अनि सो त्यही हो, मोटु भाइ र हाम्रो करिया चाहिँ पछाडि आउँदैछ है। टोलीहरू निकै फाँक भयो गलेर, म पनि एकदम एडभेन्चर भयो, हाइकिङ तगडा भयो हाम्रो है। खोला नाला डाँडा काँडाको हाइकिङमा चाहिँ हामी चाहिँ ज्यानै झन्डै सल्याक्कै भयो। आइयो अब होल्ड गर्छु म त्यो एकछिन। बल्ल आइयो है, हामी चाहिँ यहाँ सुतेको छौँ। बिचरा राजाको कति धेरै बज्यो बाजा, बज्यो कि बज्यो। उता माथि राख त्यो डन्ठालाई, पछि जाँदाखेरि। डन्ठाको सहारा, त्यसलाई नमस्ते गर डन्ठालाई। आइपुग्यो हाम्रो राजा पनि। ल लखराक लखराक लड्दै है लामो।
केटो हामी सँगसँगै पुगेको, गएर बङ्गै सुतेछ।
ल है आऊ भने चाहिँ आइपुग्यो है। हामी चाहिँ सबजना क्लोज भइयो घरमा है। सो त यो भिडियो पनि के कस्तो लाग्यो है, यस्तो खालको भिडियोहरू मनपर्छ भने है सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
झारामा त्यसको गुडिया कि के धुँदैछ।
र यति भन्दै यो भिडियोलाई यहाँ एन्ड गरौँ है। अब अपकमिङमा चाहिँ अझै पनि आउनेछ। Okay, thanks for watching us, thanks for joining us, see you on next vlog है।